सामाजिक सञ्जालबाट हिट भएका बाल गायक अशोक दर्जीको पछिल्लो गीत चौरीको चाम्रो छुर्पी युट्युबको ट्रेन्डिङमा रहेको छ। रिलिज भएको 2 हप्ता पुग्न लाग्दा यस गीतको भ्यू संख्या 55 लाख नागिसकेको छ। केही महिना अघि रिलिज भएको अशोकको मन बिनाको धन बोलको गीत युट्युबमा 1 करोड 70 लाख भन्दा बढी हेरिएको छ। यसरी युट्युबबाटै ठूलो स्टारको छवि बनाएका अशोक दर्जी झापाको एक विपन्न परिवारमा जन्मे हुर्केका थिए। 2066 मङ्सिर 15 गते बुवा पूर्ण दर्जी र आमा ललिता दर्जीको कोखबाट उनको जन्म भएको थियो। सानो उमेरमै साङ्गीतिक क्षमता प्रस्तुत गरेका उनले 3 वर्षकै उमेरमा गाउन सुरु गरेका थिए। घरको आर्थिक अवस्था कमजोर भएकाले 8 जनाको उनको परिवारलाई दुई छाक टार्न पनि मुस्किल पर्थ्यो। यसकारण उनले आफ्नो साङ्गीतिक प्रतिभाको प्रयोग गर्दै स्थानीय बजारमा गाउन थाले। यसरी बजारमा गाएर आर्जन गरेको रकमले उनको परिवारलाई सामान्य आवश्यकता धान्न केही मद्दत गर्थ्यो। तर स्कुल जान थालेपछि परिवारको जीवन गुजारामा असर पर्ने देखिएपछि उनले बीचमै स्कुल छाड्नु परेको थियो। डिजे रूपक सापकोटाले अशोकको गायन क्षमता देखेर उनको भिडियो फेसबुकमा राखे लगत्तै अशोक दर्जीको चर्चा हुन थाल्यो। त्यसपछि उनका केही भिडियोहरू युट्युबमा अपलोड भए। तर उनलाई काठमाडौँ ल्याएर सङ्गीतकार टङ्क बुढाथोकीले मन बिनाको धन गीत रेकर्ड गरेपछि अशोक दर्जी स्टार नै बन्न पुगे। सङ्गीतकार टङ्क बुढाथोकीले अशोकबाट गीत रेकर्ड गराउनु अघि गायिका मेलिना राईको सहयोगमा अशोकलाई गायनका प्राविधिक पक्षबारे प्रशिक्षण पनि दिएका थिए। रेकर्ड गरिएको पहिलो गीत नै सुपरहिट भएपछि अशोक दर्जीले पछाडि फर्केर हेर्नु परेको छैन। गीतले व्यावसायिक रूपमा ठूलो सफलता प्राप्त गरेपछि अशोकको आर्थिक अवस्था पनि राम्रो बन्दै गयो। आफ्नो गायनद्वारा आर्जन गरेर बनेको उनको घरले पनि सामाजिक सञ्जालमा राम्रो चर्चा बटुल्यो। आफ्नो गायन प्रतिभाद्वारा चर्चित बनेपछि प्रधानमन्त्री केपी ओलीले समेत उनलाई भेटेर उनको प्रशंसा गरे। प्रधानमन्त्री ओलीले उनलाई शास्त्रीय सङ्गीतको प्रशिक्षण लिन र आफ्नो खानपिनमा ध्यान दिन सल्लाह दिएका थिए। यसरी सानै उमेरमा स्टार बनेपछि उनको पढाइमा असर पर्ने चिन्ता व्यक्त गर्दै उनी अध्ययन गर्ने मोरङ उर्लाबारीको बेथल एजुकेसन एकाडेमीका प्रिन्सिपलले दमक नगरपालिकामा निवेदन दिन पुगे। उनले विशेष गरी सङ्गीतकार टङ्क बुढाथोकीमाथि आफ्नो फाइदाका लागि अशोकलाई अरूको सम्पर्क बाहिर राखेको आरोप लगाएका थिए। त्यसपछि सङ्गीतकार टङ्क बुढाथोकी र अशोकका बुवा पूर्ण दर्जी इलाका प्रहरी कार्यालय दमकमा हाजिर भए। स्कुलका प्रिन्सिपलको निवेदनमाथि सुनवाई गर्दै दमक नगरपालिकाको न्यायिक समितिले अशोक दर्जी आफ्नो बुवा आमासँगै बस्नुपर्ने निर्णय गरेको थियो। बेथल एजुकेसन एकाडेमीले नै अशोकको कक्षा 12 सम्मको पढाइ खर्च बिहोर्ने जनाइसकेको छ। यसरी कुनै बेला सामान्य जीवन गुजारा गर्न समेत मुस्किल रहेको अशोक दर्जीलाई अहिले आफ्नो प्रतिभाद्वारा आर्थिक समृद्धि र सामाजिक प्रतिष्ठा दुवै मिलेको छ। आफ्नो स्वरको माध्यमले यतिखेर उनले देश विदेशमा रहेका नेपालीहरूको अपार माया पाइरहेका छन्। उनको साङ्गीतिक करियर यसरी नै अगाडि बढ्न सकोस्, हाम्रो शुभकामना छ।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।